नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको टपिक म तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ Taylor series and Maclaurin series भन्ने पढाउने छु। Taylor series and Maclaurin series मध्ये एउटा स्योर 100% क्वेसन हो, त्यो पनि तपाईहरुलाई थाहा नै होला, जुन कि हाम्रो 5 नम्बर 5 मार्क्सको हुनेछ इक्जाममा। पहिला तपाईहरुलाई चाहिँ फर्मुला याद गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले फर्मुला लेखेको छु। यो भिडियो चाहिँ तपाईहरुको लागि अलि लामो हुन सक्नेछ, किनकि म तपाईहरुलाई टेलर सिरिज र म्याक्लोरिन सिरिज एउटै भिडियोमा कभर गर्नेछु। यो दुईटा इम्पोर्टेन्ट टपिक र यो भिडियोमा जुन जुन क्वेसन गराउँछु मैले त्यो चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट छ। सो वाच लास्टसम्म हेर्नु होला। पहिला फर्मुलातर्फ लाग। Taylor series about x equal to a, x equal to a हुँदाको टेलर सिरिज फर्मुला, यो फर्मुला के हुन्छ त? F of x equal to function f a function of a plus f dash a। F dash a भनेको first derivative of a x minus a को power 1 divided by 1 factorial plus second derivative of a x minus a को whole square divided by 2 factorial plus third derivative of a x minus a को cube divided by 3 factorial। यो भनेको के हो त? फंक्सन एफ फंक्सनको एफ ए भन्ने फंक्सनमा पावर बढ्दै गह। यो यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 पावर बढ्दै गह। सो एफ को पावर ए फंक्सन ए भयो। त्यसपछि एक्स माइनस ए को पावर एन, यो नि बढ्दै गयो। एक्स माइनस ए को पावर 1 2 3 हुँदै गएछ। कहाँसम्म? डट र एनसम्म थाहा छैन कहाँसम्म हुन्छ। एक्स माइनस ए को power n divided by 1 factorial 2 factorial 3 factorial नै बन्दै गयो। सो एन फ्याक्टोरियल भयो। यो एन फ्याक्टोरियल भनेको के हो त? खासमा के हो भने 7 फ्याक्टोरियल भनेको चाहिँ के हो भन्दाखेरि 7 into 6 into 5 into 4 into 3 into 2 into 1 decreasing अर्डरमा हुँदै जान्छ। 7 फ्याक्टोरियल भनेको 7 into 6 into 5 into 4 into 3 into 2 हुन्छ। अथवा हामीले यसलाई चाहिँ यस्तो पनि लेख्न सक्छ, 7 into 6 factorial पनि लेख्न सक्छ, किनकि 6 फ्याक्टोरियल भनेको 6 into 5 into 4 into 3 into 2 into 1 हो। I hope यो तपाईहरुले बुझ्नुभयो होला। यहाँ हेर्न सक्नुहुन्छ 7 फ्याक्टोरियल भनेको अथवा 6 फ्याक्टोरियल भनेको चाहिँ 6 into 5 into 4 into 3 into 2 into 1 हुँदै जान्छ। यो फ्याक्टोरियल भनेको यो हो। त्यस्तै गरी म्याक्लोरिन सिरिज, यदि तपाईहरुलाई टेलर सिरिजको फर्मुला थाहा छ भने म्याक्लोरिन सिरिजको तपाईहरुलाई इजी लाग्नेछ। किन? एक्सको ठाउँमा सरी ए को ठाउँमा 0 राखिदिनुहोस् पुग्छ त्यसले। ए को ठाउँमा 0 भनेको चाहिँ म्याक्लोरिन सिरिज हो। अनि एक्सको ठाउँमा के अरे ए को ठाउँमा चाहिँ 0 भनेको म्याक्लोरिन सिरिज हो। अनि ए को ठाउँमा केही पनि छैन भने त्यो चाहिँ टेलर सिरिज हो। जस्तो कि टेलर सिरिजको फर्मुला यो भयो। अनि म्याक्लोरिन सिरिजको फर्मुला चाहिँ के हो भन्दाखेरि ए को ठाउँमा 0 राखिदिनु, जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ 0 राखिदिनु। यहाँ हेर्नुहोस् 0 भयो, यहाँ पनि ए को ठाउँमा 0 भयो। त्यस्तै गरी एक्स माइनस 0 भनेको एक्स भयो। त्यस्तै गरी एफ डबल ड्यास भनेको 0, ए को ठाउँमा 0 भयो, एक्स माइनस 0 भनेको एक्स स्क्वायर भयो। त्यस्तै गरी थर्ड डेरिभेटिभ भनेको ए को ठाउँमा 0 भयो, एक्स माइनस 0 भनेको चाहिँ एक्स भयो, एक्सको पावर के भयो। अरू जस्ताको तस्तै हो। ए को ठाउँमा सिम्पली तपाईँहरूले 0 राख्नुहोस्। I hope Taylor series र म्याक्लोरिन सिरिजको फर्मुला थाहा पाइसक्नुभयो होला। टेलर सिरिजमा के हुन्छ भन्दाखेरि function of f a plus first derivative of a ब्राकेटमा x minus ए को पावर 1 तल नै 1 फ्याक्टोरियल, पावर जति छ त्यसको मुनि त्यति नै फ्याक्टोरियल हुन्छ है। सेकेन्ड डेरिभेटिभमा चाहिँ स्क्वायर हुन्छ, त्यस्तै गरी सेकेन्ड 2 फ्याक्टोरियल भयो। थर्ड डेरिभेटिभमा चाहिँ क्युब हुन्छ, एक्स माइनस ए को पावर 3 भयो, त्यस्तै गरी 3 फ्याक्टोरियल। अनि म्याक्लोरिन सिरिज भनेको के हो? ए जहाँ जहाँ छ त्यहाँ त्यहाँ 0 राखिदिने।
अनि त्यही हो। I hope म्याक्लोरिन सिरिज र टेलर सिरिजको बारेमा बुझिसक्नु होला। अब इक्जाम्पलतर्फ लागौँ। Find the Taylor series of the function f of x equal to ln x हो। ln x भनेको के हो? log x हो है। Log x at the point a equal to 0 र ए के अरे sorry a equals to 1, a equals to 1 हुँदा फङ्सन चाहिँ हाम्रो के छ? log x छ। सो यसलाई चाहिँ कुन सिरिजबाट गर्ने रे? टेलर सिरिजबाट। यहाँ हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले कसरी गर्छौँ त? पहिला फङ्सन, गिभन फङ्सन भनेको यो गिभन फङ्सन भयो हाम्रो क्वेसनलाई नै छ। अनि we have to find the Taylor series generate by the function. यो फङ्सनले टेलर सिरिज जेनेरेट गर्छ f of x equal to ln x about कुनमा? X equal to sorry a equals to 1 पोइन्टमा। यहाँ हेर्न सक्नुहुन्छ ए इक्वल्स टु 1 पोइन्टमा। त्यस्तै गरी यो भएपछि हामीले चाहिँ फर्स्ट इक्वेसन आईको चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। हाम्रो फर्स्ट डेरिभेटिभ के हो? ln एक्सको चाहिँ log एक्सको डेरिभेटिभ के हो? 1 बाई एक्स हो। 1 बाई एक्स भनेको के हो? एक्सको पावर -1 हो। यो एक्स माथि जाँदा -1 हुन्छ। सो फर्स्ट डेरिभेटिभ भनेको एक्सको पावर -1 भयो। त्यस्तै गरी सेकेन्ड डेरिभेटिभ के हो? यो -1 छ, त्यो चाहिँ यहाँ आउँछ। त्यस्तै गरी यो पावर चाहिँ इन्क्रिज हुन्छ, इन्क्रिज सरी पावर चाहिँ घट्छ। -1 -1 भनेको -2 भयो। त्यस्तै गरी थर्ड डेरिभेटिभ भनेको के हो? यो -2 इन्टु -1 हुँदाखेरि 2 भयो। सो एक्सको पावर -2 छ, फेरि -1 थपिने हो। -1 थपिदिँदाखेरि -3 भयो। हाम्रो डेरिभेटिभको रुल्स के हो थाहा छ तपाईँहरूलाई? थाहा छैन भने don't worry, म भन्नेछु। डेरिभेटिभमा चाहिँ हाम्रो पावर चाहिँ डिक्रिज हुन्छ, पावर चाहिँ घट्छ, माइनस हुने हो पावर। तर यहाँ चाहिँ पहिलेदेखि माइनस छ, -2 छ, सो फेरि -1 थप घट्दाखेरि -3 भयो। त्यस्तै गरेर 5सम्म डेरिभेटिभ निकाल्ने। फोरको चाहिँ त्यस्तै भयो, 2 इन्टु पावर -3 छ, सो -3 भयो। एक्सको पावर अघि -3 थियो, फेरि एक्सको पावर अहिले चाहिँ फोर्थ डेरिभेटिभ गर्दा एक्सको पावर -4 भयो। यो चाहिँ हुँदै जान्छ। र एक्सको ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ at point a equals to 1, a equals to 1 भनेको के हो त भन्दाखेरि एक्स इक्वल टु 1 राख्ने अथवा ए को ठाउँमा 1 राख्ने, त कुरा चाहिँ एउटै हो। सो यहाँ हेर्न सक्नुहुन्छ पालै पालै यो हजुरहरूले फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ निकाल्नु भएको छ नि हो, त्यहाँ गएर पालै पालै वानको यो एक्सको भ्यालु राख्ने त कति हुन्छ? एफ अफ 1 भनेको चाहिँ सुरुमा राख्ने, यहाँ चाहिँ एफ अफ 1 राख्दा लग 1 भनेको कति हो? 0 भयो। त्यस्तै गरी फर्स्ट डेरिभेटिभमा 1 राख्दाखेरि 1 भयो। सेकेन्ड डेरिभेटिभमा 1 राख्दाखेरि एक्सको भ्यालु 1 राख्दाखेरि -1 भयो। थर्ड डेरिभेटिभमा एक्सको भ्यालु 1 राख्दाखेरि 2 भयो। त्यस्तै गरी फोर्थ डेरिभेटिभमा राख्दाखेरि एक्सको भ्यालु कति भयो त भन्दाखेरि 3 2 जा 6 -3 रहेको छ इन्टु 2, सो -6 भयो। -6 भनेको के हो? यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई पहिले पनि भनेको छु। यहाँ हेर्न सक्नुहुन्छ थ्रीलाई हामीले के लेख्न, 3 इन्टु 2 इन्टु 1 छ नि हो, यतिलाई मात्र हेर्नु है, यतिलाई मात्र हेर्नु है। हामीले 3 इन्टु 2 फ्याक्टोरियल लेख्न सक्छौँ। सो मैले नै त्यही गरेको छु है त। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ हेर्न सक्नुहुन्छ 6 -6 छ, त्यसलाई चाहिँ -3 फ्याक्टोरियल लेख्न सक्छु। त्यस्तै गरी यो फोर्थको नै सरी फिफ्थको नै त्यही हो, 24 भनेको चाहिँ 4 फ्याक्टोरियल हुँदै जान्छ। त्यस्तै गरी अब फर्मुला राखिदिउँ त। फर्मुलामा राख्दाखेरि यो then equation I becomes हुन्छ। फर्मुला चाहिँ हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, फर्मुला चाहिँ यो रहेको छ। मैले माथिकै गरेको छु है त, कपी पेस्ट भनेपछि मैले फर्मुला यहाँ हेर्न सक्नुहुन्छ, फर्मुला त्यही हो। सो फर्मुला चाहिँ हाम्रो यो भएको छ। यो function f of x equal to f of a plus first derivative of a। First derivative of a भनेको के हो त? यो हो है त। ए भनेको 1 छ, फर्स्ट डेरिभेटिभ अफ ए भनेको 0 भयो। त्यस्तै गरी सरी यो चाहिँ फर्स्ट डेरिभेटिभ यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट डेरिभेटिभ अफ ए भनेको 1 छ। यो चाहिँ फङ्सन अफ ए भनेर यहाँ हेर्न सक्नुहुन्छ। यो first derivative f of a भनेको चाहिँ यो सुरुको भयो, यो रहेको छ हाम्रो। त्यस्तै गरी यो चाहिँ मैले फर्मुला मात्र लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ फर्मुला रहेको छ। त्यस्तै गरी यहाँ ए को ठाउँमा मैले चाहिँ यहाँ क्वेसनमा चाहिँ 1 छ, सो ए को ठाउँमा 1 मात्र लेखेको छु है, अरू केही गरेको छैन। ए को ठाउँमा मैले 1 मात्र लेखेको छु, अरू जस्ताको तस्तै छ। ए जहाँ जहाँ छ त्यहाँ त 1 छ। सो फङ्सन अफ एफ यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, त्यसपछि एफ अफ 1 भनेको के हो त? 0 हो। सो मैले 0 लेखेँ। त्यसपछि फर्स्ट डेरिभेटिभ अफ फर्स्ट डेरिभेटिभको हेर्ने, यतिले हेर्ने है। फङ्सन के अरे एफ ड्यास 1 भनेको कति हो त? 1 छ। सो 1 इन्टु एक्स माइनस 1को पावर 1 भनेको एक्सको पावर 1 भनेको एक्स माइनस 1, एक्स माइनस 1 नै भयो। त्यस्तै गरी डिभाइड बाई 1 फ्याक्टोरियल भनेको 1 इन्टु 1 हो, सो 1 लेख्नु परेन। त्यस्तै गरी सेकेन्ड डेरिभेटिभमा हेर्ने, सेकेन्ड डेरिभेटिभमा के छ? माइनस 1 छ, सो माइनस 1 भयो यहाँ, अनि अरू जस्ताको जस्तै भयो। सो थर्ड डेरिभेटिभतर्फ लाग्नु। थर्ड डेरिभेटिभमा के हो? थर्ड डेरिभेटिभमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2 फ्याक्टोरियल छ, so plus 2 factorial x minus 1को power 3 divided by 3 factorial भयो। त्यस्तै गरी फोर्थ डेरिभेटिभतर्फ लागौँ, यहाँ हेर्न सक्नुहुन्छ माइनस 3 फ्याक्टोरियल छ, so minus 3 factorial x minus 1को power 4 भयो, अरू जस्ताको तस्तै छ। मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसको मात्र भ्यालु राखेको छु, अरू जस्ताको तस्तै छ है। हो यसको first derivative, second derivative, third derivative, fourth डेरिभेटिभको मात्र भ्यालु राखेको छु, अरू जस्ताको तस्तै हो है त। अरू जस्ताको तस्तै भनेपछि अब अर्को स्टेपमा चाहिँ एफ अफ एक्स भनेको यो जिरोको कामै लागेन, एक्स माइनस 1 भयो। त्यसपछि minus x minus 2 factorial भनेको कति हो त? 2 फ्याक्टोरियल भनेको चाहिँ सरी 2 फ्याक्टोरियल भनेको चाहिँ 2 इन्टु 1 हो। अनि यो तल नै हाम्रो चाहिँ टु के तल चाहिँ 2 फ्याक्टोरियल छ, सो 2 फ्याक्टोरियललाई के लेख्न सक्छौँ हामीले? यो लेख्न सक्छौँ। 1 माथि 1 र माथि 1 क्यान्सल भयो, सो 2 भयो। 1 के अरे तल माथि त 1 लेख्नु परेन, नलेख्नु परेपछि डाइरेक्ट हामीले 2 लेख्दा नै हुन्छ। त्यस्तै गरी 3 फ्याक्टोरियललाई योभन्दा अगाडि मैले पनि भनिसकेको छु, 3 फ्याक्टोरियललाई मैले के लेख्न सक्छु? 3 इन्टु 2 फ्याक्टोरियल पनि लेख्न सक्छु। 3 फ्याक्टोरियल भनेको के हो त लास्टमा भन्नुपर्दा चाहिँ 3 इन्टु 2 इन्टु 1 हो। सो मैले चाहिँ 3 इन्टु 2 फ्याक्टोरियल पछाडिको नै 2 फ्याक्टोरियल लेख्न सक्छु, सो मैले पनि त्यही लेखेको छु है त। यो 3 फ्याक्टोरियललाई चाहिँ यो 3 इन्टु 2 फ्याक्टोरियल यो किन लेखेको भन्दाखेरि यो 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल तलमाथि काटिन्छ भनेर लेखेको है त। 3 माइनस यहाँ चाहिँ 3 फ्याक्टोरियल छ, यहाँ 4 फ्याक्टोरियल छ, सो 4 मात्र बाँकी रह्यो। सो सबै चाहिँ त्यस्तै गरेको छु। सो लास्टमा हाम्रो एन्सर चाहिँ यति नै रहेको छ। सो तपाईँहरूले I hope तपाईँहरूले यो टेलर सिरिजको बुझिसक्नुभयो होला। टेलर सिरिजको बुझिसकेपछि म्याक्लोरिन सिरिज भने पनि सजिलै छ। सो अब म्याक्लोरिन सिरिजतर्फ लागौँ त। यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, find the Maclaurin series generated by the function e को power f of x equal to e को power x. Also prove that it represent the series of e को power x for all x. यो क्वेसन चाहिँ धेरैचोटि आएको छ। यदि तपाईँसँग गोल्ड is gold छ भने त्यो हेर्न सक्नुहुन्छ। यो क्वेसन लास्ट चाहिँ इम्पोर्टेन्ट छ। म पहिले पनि तपाईँहरूलाई सुरुमै स्टार्टिङमै भनेको छु, यो सिरिजमा मैले जतिवटा पनि क्वेसन गराए पनि सबै इम्पोर्टेन्ट छ। सो यो पनि हेरौँ त, मैले ल्याङ्ग्वेज केही पनि चेन्ज गरिनँ, माथिको जस्ताको तस्तै क्वेसन लेखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन लेखेँ, त्यसपछि फर्स्ट डेरिभेटिभलाई चाहिँ क्वेसनलाई चाहिँ मैले इक्वेसन I मानेको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ यो फङ्सन छ, the given function is, यसलाई चाहिँ फर्स्ट इक्वेसन माने। We have to find a Maclaurin series generated by the function f of x equal to e को power x. For this we need to find Taylor series generated by the function. Maclaurin series भनेको के हो त भन्दाखेरि Taylor series x equal to 0 लाई Taylor series भनेको चाहिँ x equal to 0 हुन्छ त्यसलाई चाहिँ म्याक्लोरिन सिरिज भन्ने हो त। यहाँ हेर्न सक्नुहुन्छ, त्यो भनेको के हो त भन्दाखेरि ए को ठाउँमा 0 राख्ने हो। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले फर्मुलामै हेर्न सक्नुहुन्छ, ए को ठाउँमा 0 राखेपछि यहाँ हेर्न सक्नुहुन्छ Taylor series about x equal to 0 छ भने म्याक्लोरिन सिरिज हो, अथवा x equal to ए छ भने त्यसलाई टेलर सिरिज भनिन्छ, अनि x equal to 0 छ भने त्यसलाई म्याक्लोरिन सिरिज हो। त्यही पनि मैले त्यही लेखेको छु। ल यो चाहिँ फङ्सन, यो क्वेसन नै भयो about x equal to 0, that is x equal to a equal to 0 हुने भयो। ल यसलाई चाहिँ फर्स्ट के अरे यसलाई डेरिभेटिभ गरौँ। ई को पावर एक्स भनेको चाहिँ ई को पावर एक्सको डेरिभेटिभ के हो? ई को पावर एक्स नै हो। सो हाम्रो first, second, third, fourth, fifth यस्तै गर्दै जाँदाखेरि डेरिभेटिभ चाहिँ हाम्रो ई को पावर एक्स नै हुने भयो। ई को पावर एक्सको डेरिभेटिभ चाहिँ ई को पावर एक्स नै हुन्छ। अनि यो पुरैमा चाहिँ एक्सको ठाउँमा 0 राखौँ त, एक्सको ठाउँमा 0 राख्दाखेरि ई को पावर 0 राख्दाखेरि 1 भयो। सो सबैमा first derivative, second derivative, third डेरिभेटिभमा चाहिँ हाम्रो 1 1 आयो। त्यस्तै गरी डट डट हुँदै जान्छ। F n equals to f function f n x equal to eco power यहाँ 1 यन हुन्छ है त, सरी, यहाँ ई को पावर एक्स नै हुन्छ, किनकि यो ई को पावर एक्सको डेरिभेटिभ चाहिँ सबैमा ई को पावर एक्स नै हुन्छ। सो हाम्रो चाहिँ ई को पावर एक्स नै भयो। अनि यसलाई चाहिँ हामीले 0 राखौँ, एक्सको ठाउँमा 0 राख्दाखेरि ई को पावर 0 भनेको चाहिँ 1 नै भयो। सो यो भयो के अरे यो भयो हाम्रो फर्स्ट डेरिभेटिभ निकाल्यौँ। फर्स्ट डेरिभेटिभ निकाल्यौँ, त्यसमा चाहिँ एक्सको भ्यालु 0 राखेँ। यो राखेपछि अब फर्मुला डाइरेक्ट राख्ने, फर्मुला राखेपछि we know required म्याक्लोरिन सिरिजको formula यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फर्मुला रहेको छ। फर्मुला हुने बित्तिकै यो एफ अफ एक्स भनेको ई को पावर एक्स हो, एफ 0 भनेको कति हो त त्यहाँ हेर्न सक्नुहुन्छ। एफ 0 भनेको चाहिँ एफ 0 भनेको 1 हो, सबैमा 1 छ, सो 1 भयो। यो भनेको नि फर्स्ट डेरिभेटिभ भनेको नि 1 हो, सो 1 भयो। एक्स माइनस 0 भनेको एक्सको x divide 1 factorial plus second डेरिभेटिभको 0 भनेको कति हो त 1 हो, so x 1 into x square, x minus 0को square भनेको एक्स स्क्वायर बाई 2 भयो। त्यस्तै गरी x cube by 3 factorial भयो। त्यस्तै गरी plus x 4 by 4 factorial भयो। यो चाहिँ हाम्रो म्याक्लोरिन सिरिजको भयो। Hence it is a Maclaurin series, यो चाहिँ हाम्रो म्याक्लोरिन सिरिज हो, but it is also as expansion of e को पावर एक्स। यो ई को पावर एक्सको एक्सपान्सन पनि हो फर अल एक्स। यो चाहिँ ई को पावर एक्सको एक्सपान्सन पनि हो for all the value of एक्सको। अनि त्यस्तै गरी तपाईँहरूले I hope तपाईँहरूले म्याक्लोरिन सिरिज र टेलर सिरिजको बारेमा बुझिसक्नुभयो। त्यसपछि तपाईँहरूले यो क्वेसन तपाईँहरूले आफै ट्राई गर्न सक्नुहुन्छ, यो पनि इम्पोर्टेन्ट छ। Find the Taylor series generated by the function f of x equal to sin x at x equal to a equals to 0। यो भनेको के हो? म्याक्लोरिन सिरिज हो। एक्स इक्वल टु 0 हुने बित्तिकै तपाईँहरूले टेलर सिरिज नसम्झिनु, न त बिग्रिन्छ। तपाईँहरूले म्याक्लोरिन सिरिज सम्झिनु है त। Thank you guys watching this video. I hope तपाईँहरूलाई यो भिडियो रमाइलो लाग्यो होला र I hope तपाईँहरूले नयाँ कुरा सिक्नुभयो होला। So thank you guys watching this video. यदि तपाईँहरूलाई यो भिडियो मन परेछ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र सकेसम्म साथीहरूलाई पनि सेयर गर्नु होला। So thank.